दिन विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले खोलेको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। विशेष त यो अर्गनाइजेसनले खोलेको यो प्रोजेक्ट अथवा यो सञ्चालन गर्दै गरेको प्रोजेक्ट चाहिँ निकै लामो समयदेखि नेपालमा चलिरहेको छ र अझै केही वर्ष त्यो प्रोजेक्ट चाहिँ चल्नेवाला छ। यदि हामी यो प्रोजेक्टमा इन्ट्री गर्न सक्यौँ भने लामो समयसम्म हामी यसमा जागिर खान चाहिँ पाउँछौँ। र यो कुन अर्गनाइजेसन हो, के के पोजिसनहरू छन्, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ र कहिलेसम्म अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुका निम्ति अनुरोध गरेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा हाम्रो वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो विशेष प्रस्तुतिमा अगाडि बढ्ने अनुमति चाहन्छु। हजुरहरूले हेर्दै हुनुहुन्छ यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ सूर्योदय क्लब स्याङ्जा रहेको छ र यसले यो नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको कम्पनी रुम टु रिडको एउटा प्रोजेक्ट चाहिँ लामो समयदेखि सञ्चालन गर्दैछ। यो रुम टु रिडले नेपालमा 2000देखि चाहिँ काम गरिरहेको छ। विशेष त यो क्वालिटी एजुकेसनमा रुम टु रिडले काम गर्छ हैन। यो प्याराग्राफमा रुम टु रिड के हो र रुम टु रिडले के के काम गर्छ भन्ने बारेमा अलिकति दिएको छ, यसलाई हजुरले आफै स्टडी गर्न सक्नुहुन्छ। विशेष त रुम टु रिडले यो नेपालका 23वटा कन्ट्रीहरूमा 39 मिलियनभन्दा बढी बालबालिकाहरूसँग काम गर्छ र यो जसमा चाहिँ नि 1,82,000 कम्युनिटीहरूसँग यसले चाहिँ काम गर्छ भनेर भनिएको छ। र यो थुप्रै खालका बालबालिकाहरू 2025सम्म चाहिँ नि 14 मिलियन 40 मिलियन बालबालिकाहरूलाई चाहिँ उनीहरूले यो रुम टु रिडले सेवा प्रदान गर्ने भनेर भनिएको छ। यो रुम टु रिडको बारेमा हजुरहरूले के बुझ्न चाहनुहुन्छ भने यहाँनिर यो रुम टु रिडको वेबसाइट राखिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो रुम टु रिडको प्रोजेक्ट जुन प्रोजेक्ट छ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने सूर्योदय क्लब स्याङ्जा रहेको छ। यो सूर्योदय क्लब स्याङ्जा चाहिँ 2054 सालमा स्याङ्जा जिल्लामा इस्ट्याब्लिस भएर स्याङ्जा जिल्ला र यसका आसपासका अन्य जिल्लाहरूमा यसले काम गर्छ। विशेष त एजुकेसन, हेल्थ लगायतका थुप्रै सेक्टरहरूमा यसले काम गर्ने गर्छ र यो लामो समयदेखि स्याङ्जा जिल्लामा आफ्नो सेवा प्रदान गरिरहेको अर्गनाइजेसन हो। र सूर्योदय क्लबको बारेमा यहाँले बुझ्न चाहनुहुन्छ भने यो यसको आफ्नै फाइनेन्स कम्पनीहरू, लघुवित्तहरू पनि रहेका छन्, यसको डिटेल हजुरहरूले यहाँबाट बुझ्न सक्नुहुन्छ। र यो अर्गनाइजेसनले सोसल मोबिलाइजर गर्ल्स एजुकेसन प्रोग्रामको लागि सोसल मोबिलाइजर मागेको छ 4जना। यो सोसल मोबिलाइजरमा विशेष त फिमेल क्यान्डिडेटहरूलाई चाहिँ प्राथमिकता दिइनेछ, हुन्छ, चाहिन्छ भनेको छ। र यो सोसल मोबिलाइजरले जुन गर्ल्स एजुकेसन अन्तर्गतका फिल्ड लेभलमा हुने जुन एक्टिभिटीहरू हुन्छन् ती एक्टिभिटीहरू चाहिँ नि सञ्चालन गर्ने, त्यसका सेसनहरू प्लानिङ गर्ने, मोनिटरिङ गर्ने अनि के कस्तो काम भइरहेको छ भनेर हेर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई bachelor degree in education social साइन्समा चाहिँ ब्याचलर्स डिग्री गरेको हुनुपर्छ, 1 वर्ष जति चाहिँ फिल्डमा काम गरेको हुनुपर्छ, यो लोकल सिनारियो, त्यहाँको सेकेन्डरी लेभलको एजुकेसनको सिस्टम पोलिसीहरूको बारेमा नलेज भएको हुनुपर्छ, ट्रेनिङ फेसिलिटेसन गर्न सक्ने स्किल हुनुपर्छ र सोसल मोबिलाइजेसन एकदमै स्ट्रङ खालको स्किल र यो ट्रेनिङहरू प्रोभाइड गर्न सक्ने स्किल हुनुपर्छ भनिएको छ। र अरू के के कुराहरू चाहिन्छन् भन्ने बारेमा यहाँ छ र यसको डिटेल जेडी हजुरहरूले यो लिङ्कमा टच गरेर हेर्न सक्नुहुन्छ। र यसमा हामीले अप्लाई गर्ने तरिका र के के डकुमेन्ट पठाउनुपर्छ भनेर अहिले छलफल गर्छौँ। यसमा अरू पनि पोजिसनहरू छन्, हामी त्यसको बारेमा हेर्छौँ। अर्को भनेको एडमिन फाइनेन्स अफिसर तनहुँको लागि एकजना चाहिएको छ र यो एडमिन फाइनेन्स अफिसरले ओभरअल प्रोजेक्टको एडमिनिस्ट्रेटिभ अकाउन्टिङ पार्टलाई चाहिँ नि लिड गर्नुपर्ने हुन्छ। त्यहाँ भएका बजेटहरू चाहिँ डिमान्ड गर्ने अनि फर्च्युट गर्ने, त्यसका डकुमेन्टहरू रेकर्ड गर्ने, मोनिटरिङ गर्ने, त्यसको रिपोर्टिङ गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनिएको छ। र यसमा अप्लाई गर्नलाई म्यानेजमेन्टमा चाहिँ ब्याचलर्स डिग्री गरेको हुनुपर्छ र यो सेमी क्वालिफाइड सिए, एसिसिएले पनि यसमा अप्लाई गर्न सकिन्छ भनेको छ। यो टाइम म्यानेजमेन्ट गर्न सक्ने स्किल, गभर्मेन्टको रेगुलर ट्याक्स भ्याट पोलिसीहरूको बारेमा नलेज भएको हुनुपर्छ, रेकर्डिङ रिपोर्टिङहरू गर्न सक्ने र यो टु व्हिलरको चाहिँ भ्यालिड ड्राइभिङ लाइसेन्स हुनुपर्छ भनिएको छ। र कम्तीमा 5 वर्ष जति चाहिँ यो भनौँ न अकाउन्टिङ फाइनेन्स सेक्टरमा चाहिँ काम गरेको हुनुपर्छ, कम्प्युटर राम्रोसँग चलाउन सक्ने, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किलहरू हुनुपर्छ भनेर भनिएको छ। र अन्य कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। र यसको डिटेल थप कुराहरू हेर्न पऱ्यो भने चाहिँ यो लिङ्क छ, यो लिङ्कमा यहाँले टच गरेर हेर्न सक्नुहुन्छ। यो लिङ्क कहाँबाट पाउने भन्नु होला, हाम्रो भिडियोको तलपट्टि नम्बर 1 मा हेर्नु होला, त्यहाँ चाहिँ हामीले भ्याकेन्सीको लिङ्क राखेका छौँ। त्यो लिङ्क हजुरहरूले खोल्नुभयो भने मैले जस्तै गरी सबै कुराहरू वान बाई वान यहाँले हेर्न पाउनुहुन्छ। र अर्को पोजिसन भनेको यो गर्ल्स एजुकेसन प्रोग्रामको लागि चाहिँ अफिसर चाहिएको छ, तनहुँको लागि 3 जना। र यो गर्ल्स एजुकेसन जुन अफिसर छ उहाँले चाहिँ नि यो प्रोग्राम कोअर्डिनेटरको सुपरभिजनमा रहेर गर्ल्स एजुकेसनका जुन एक्टिभिटीहरू हुन्छन् त्यसलाई सञ्चालन गर्नुपर्ने हुन्छ। ती एक्टिभिटीहरू प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन लैजाने, स्टाफहरूलाई मोबिलाइजेसन गर्ने, रेकर्डिङ रिपोर्टिङहरू गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। र कम्तीमा एजुकेसन जेन्डर स्टडीहरूमा चाहिँ ब्याचलर्स डिग्री गरेको 3 वर्ष यो फिल्डमा काम गरेको हुनुपर्छ। यो एजुकेसन इस्युजहरूको बारेमा, जेन्डर इस्युजहरूको बारेमा नलेज भएको हुनुपर्छ, कम्युनिटी मोबिलाइजेसनको स्किल भएको हुनुपर्छ, स्टाफहरूलाई सुपरभिजन गर्न सक्ने, ट्रेनिङ मिटिङहरू कन्डक्ट गर्न सक्ने त्यो खालको स्किल चाहिँ हुनुपर्छ भनिएको छ। र कम्तीमा 4 वर्ष जति चाहिँ फिल्डमा काम गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनिएको छ। र हामी अब अर्को अन्तिम पोजिसनमा रहेका छौँ। अन्तिम पोजिसन भनेको प्रोग्राम म्यानेजर, यो तनहुँ र स्याङ्जाको लागि 1 जना चाहिएको छ। र प्रोग्राम म्यानेजरले चाहिँ नि ओभरअल प्रोजेक्टलाई हेर्नुपर्ने हुन्छ, जसमा यसको काम भनेको चाहिँ नि एक्टिभिटीहरू प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, स्टाफहरूलाई चाहिँ क्यापेसिटी बिल्डअप गर्ने, मोनिटरिङ गर्ने, अनि लाइन एजेन्सीहरूसँग टिम मेम्बरहरूसँग चाहिँ नि कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, रिपोर्टिङहरू गर्ने, यस्ता कामहरू गर्नुपर्ने हुन्छ। Management, education, gender study, social work लगायतका सब्जेक्टहरूमा मास्टर्स गरेको व्यक्तिले कम्तीमा 5 वर्ष चाहिँ यो फिल्डमा काम गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ भनिएको छ। यो जिएसआई को बारेमा, एजुकेसन कोअर्डिनेसन सिस्टमको बारेमा नलेज भएको हुनुपर्छ भनेर भनिएको छ है त। अब यो सबै पोजिसनहरूको सेवा सुविधा संस्थाको नियमअनुसार हुन्छ भनिएको छ। प्रोग्राम म्यानेजरको डिटेल जिडी यहाँबाट हेर्न सक्नुहुन्छ। र यसमा हामीले 13 अगस्तभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ, यहाँले हेर्न सक्नुहुन्छ 13 अगस्त 2020 यसमा हामीले अप्लाई गरिसक्नुपर्ने हुन्छ। र interested candidate are requested to send their CV and cover letter. CV र कभर लेटर हामीले बनाउनु पर्यो र अर्गनाइजेसनको इमेल चाहिँ हामी hr.suryodayclub@gmail.com, फेरि रिपिट गरौँ, hr.suryosuryodayclub@gmail.com हजुरहरूले आफ्नो डकुमेन्टहरू चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। र यहाँहरू स्याङ्जामा हुनुहुन्छ भने त्यहाँ पनि गएर बुझाउन सकिन्छ। सूर्योदय क्लब वेबसाइट यिनीहरूको छ, यो पुतली बजार पनि स्याङ्जामा यसको अफिस रहेको छ, यहाँले त्यहाँबाट पनि बुझाउन सक्नुहुन्छ भनिएको छ। आशा छ यो जानकारी प्रस्तुति पक्कै पनि ठिकै लाग्यो भन्ने मलाई लाग्छ।